लान्छ, त्यहाँदेखि माथिबाट सही तल झार्छ। Hi everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ दोस्रो दिन पुरा हावा चलिरहेको छ, म ड्युटी जाँदैछु। यो चाहिँ युनियन पार्क। अँध्यारो न अँध्यारो आइरहेछ। चिया लिने? म जाँदै गरौँ। म चाहिँ जान्छु, मेरो साथी चाहिँ चिया लिने अरे। घाम नभएर होला कस्तो अँध्यारो अँध्यारो आइरहेछ। मैले हिजोको भ्लग हालेको छु, हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु ल सबैजनाले। कस्तो राम्रै आएन हौ आज। सो आज त्यो चाहिँ गेम खेल्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ कोइन हाल्नुपर्छ नि, गुडिया निस्किन्छ कि। खेलेर जित्यो भने चाहिँ गुडिया निस्किन्छ। जाँदैछु, स्टे ट्युन। हाम्रो बसमा जाँदाखेरि चाहिँ के प्रायः हामी जहिले ढिला हुन्छौँ नि त, अनि कुर्नुपर्छ के बसले, हिँड्दा हिँड्दै ढिलो हुन्छ के गर्दा गर्दै। अहिले चाहिँ म आकाशे पुलमा छु, हामी चाहिँ पल्लोपट्टि जानुपर्ने हो। सो हेर्दै गर्नु है। कस्तो राम्रो देख्छ क्या आकाश तर यहाँबाट। अब चाहिँ मेरो अनुहारमै घाम परिरहेको छ। मेरो पछाडि देखेको चाहिँ क्यारिफोर। मेरो साथी आउनुहुन्छ, आउँदै आउँछु ल। मैले हिजो भिडियो गरेको थिएँ नि, आउँदै हुनुहुन्छ। आदित्यले रोड्दैछ। खाजा बोकेर। हाई हाई गर्नु न। कस्तो हावा चलिरहेको छ क्या, कपाल सपाली।
यस्तो गर्मी भयो, कुदेर आउने भएर।
मलाई चाहिँ तिर्खा लाग्यो। म तल पुगेपछि
मैले बसन्ततिर त्यसै छोडेर आएँ।
ए हो?
हाँस्दै थिएँ।
किन?
यस्तो हतारले त म गर्नै सक्दिनँ कहिले पनि।
ए।
गडबडीले।
हामी जहिले हतार हुन्छ, तपाईँ त एटलिस्ट अलिक छिटो उठ्नुहुन्छ, हामी त यस्तो
आज म 12 बजे खाना बनाउनु बसेको।
हो?
अँ।
लास्टै ढिलो, 12 बजी? ला।
पेट दुखेको कि?
पुरा हावा चलिरह। अघि एकचोटि झन् कस्तो हावा चलिरह। युनियन पार्क यो चाहिँ त्यहाँ उल्टो बाटो हिँड्यो। हामी चाहिँ जहिले यहाँ रोक्छौँ, यहाँ आउँछ हामीलाई बस फेरि। यहाँ रोक्ने कि पर? यहाँ रोक्ने कि पर?
अहिले आएको छैन।
परै जाउँ न।
हुन्छ त, होइन।
यहाँ चाहिँ नाइट मार्केट छ। कस्तो अँधेरो आएको कि, यतापट्टि मात्रै राम्रो आउँदो रहेछ। घामले होला यतापट्टिबाट। यस्तो चाहिँ राम्रो आइरहेछ बरु सिधा पार्नुभन्दा कि। पुरा घाम पछाडि परेको छ नि त, अनि अँधेरो आएको के घाममा आएर। अब हामी यहाँ वेट गर्छौँ, मेरो साथी नै आउँदै होला सायद। यताबाट राम्रो देखिँदो रहेछ।
धुलो आएन?
है, कस्तो राम्रो।
कस्तो राम्रो नि है। कसले माथि फोटो भने?
यहाँ चाहिँ धुलो निस्क्यो।
स्क्यान गरेर आउँदै जाँदैछु। म यहाँको भ्यू देखाउँछु ल एकचोटि पछाडिबाट। मेरो दुईजना साथी यता हुनुहुन्छ, अर्को दुईजना अझै अगाडि। अनि म चाहिँ जाँदैछु। घाममा पनि राम्रो आउँदैन किनभने के हो यो? के यस्तो पछाडिबाट देखाउँछु ल। सो अहिलेको भ्लग चाहिँ यति नै छोटो भरे फेरि सुरु गर्छु, पछाडिबाट देखाउँछु। हामी चाहिँ गाडीबाट ओर्लिएर पनि हिँड्नुपर्छ 10 मिनट जस्तो, त्यही भएर त्यही हिँड्दैछु म चाहिँ। कस्तो घाँटी नै बसेको जस्तो। यहाँ चाहिँ कस्तो खालको घाम लाग्छ, चिरिक्कवाला घाम लाग्छ, चिसो भयो भने ए यस्तो चिसो हुन्छ नि, त्यस्तो हुन्छ। पछाडि देखाउँछु ल म। हामी चाहिँ जाँदैछु जाँदैछु। मेरो कपाल चाहिँ हावाले माइन्ड नगर्नु होला, मेरो कपाललाई नोटिस नगर्नु होला, किनभने मेरो कपाल चाहिँ पुरै उडाइरहेको छ हावाले। यहाँ चाहिँ यस्तो देखिएको छ। यो चाहिँ नेपालको के भन्छ त्यसलाई, रोटेपिङ जस्तै हो। यो चाहिँ यो टावर जस्तो देखाएको छ नि, उ त्यो बस्नेमा माथिसम्म लान्छ, त्यहाँदेखि माथिबाट सही तल झार्छ। अनि योवालामा चाहिँ 360वाला घुमाउँछ, इभन सिट पनि घुम्छ। यस्तो छ। यहाँ चाहिँ जाँदैछु। सो अहिलेको भ्लग चाहिँ यति नै साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thanks for watching, bye bye.